बुद्ध स्वयंले पनि उहाँलाई एकचोटि एकजना देवताले सोधेको रहेछ कि तपाईँ देवता हो कि होइन?
हजुर।
अनि उहाँले भने म देवता होइन, देवताको दूत पनि होइन। भनेपछि अब विष्णुको अवतार भनेपछि त उहाँ देवताको दूत भयो नि त। भनेपछि उहाँको मौलिक उपदेश अङ्गुत्तर निकायमा म न नाग पनि होइन, म ब्रह्मा पनि होइन, म चाहिँ देवता पनि होइन, म गन्धर्व पनि होइन भनेर स्पष्ट भन्नुभएको छ कि। त्यसकारण यो पछिल्लो समयमा हिन्दू धर्मका कुनै व्यक्ति अथवा विद्वत वर्गले चाहिँ बुद्धलाई त्यसरी चाहिँ त्यो कुरा थाहा नपाई अध्ययन बिना नै समावेश गरेको हो। क्रिएटर गड, सृष्टिकर्ता भगवान छ भन्ने बुझाइ छ कि पारम्परिक धर्महरूमा होइन, एउटा ट्रेडिसनल चाहिँ बिलिफ छ। तर बुद्धले चाहिँ आफ्नो अभ्यन्तर यात्राको दौरानमा अनि के बुझ्नुभयो त भन्दाखेरि म र अथवा जीवन जगत भनेको ईश्वर अथवा नदेखिने भगवान्ले सृष्टि गरेको भन्दा पनि यो त कज एन्ड इफेक्ट, एक्सन र रियाक्सन, क्रिया प्रतिक्रियाकै यो चलायमान स्वभावबाट अगाडि बढेको रहेछ। भनेपछि म यहाँ जन्मनुको लागि त कहीँ मरेर आउनु पर्छ।
भनेपछि यसरी पनि सरल हिसाबले हामी बुझ्न सक्छौँ कि यो इन्लाइटमेन्ट पनि मेन्टल स्टेट हो।
यो इन्लाइटनमेन्ट भनेको मनको अधिकतम, उच्चतम, एडभान्स आध्यात्मिक चरण अथवा विकास भन्नुपर्छ, जहाँ कि तपाईँले संसारलाई छर्लङ्ग जे छ जस्तो छ यथाभूत ज्ञान भन्छ, ट्रान्सपेरेन्टली पारदर्शी रूपमा हरेक कुरालाई चाहिँ बुझ्न, देख्न र अनुभव गर्न सक्ने अवस्थालाई नै एनलाइटन भन्छ।
हजुर हजुर।
बुद्ध धर्म भन्छ, हिन्दू धर्म, इस्लाम धर्म, क्रिस्चियन धर्म, यो सबै एउटा ट्याग लेभल मात्रै हो, बाहिर आवरण। तर हरेक धर्मको अन्तिम लक्ष्य अथवा उद्देश्य भनेको बाँचुन्जेल सुख र शान्तिले बाँच्ने हो नि त। नेपालले बुद्ध जस्तो हिरा पाएर, बुद्ध धर्म जस्तो डायमन्ड जस्तो पाएर त्यसको मूल्य र मान्यता बुझेन। यो बुझाउने संयन्त्र, यो मेकानिजम सुरुदेखि भएन कि।
नमस्ते, म शिवनारायण गिरी। आज पनि हाम्रो यस प्रोग्राम the untold टक्समा एकजना बौद्ध भिक्षु हुनुहुन्छ, भिक्षु आनन्द। उहाँसँग विशेष गरी अहिलेको पुस्तासँग हामीले बौद्ध धर्मलाई कसरी जोड्न सकिन्छ, हाम्रो दैनिकीसँग यो धर्मले सिकाएको पाठहरूलाई कसरी जोड्न सकिन्छ, अहिलेको जेनजी पुस्ता अथवा हाम्रो पुस्तालाई चाहिँ कति धेरै प्र्याक्टिकल्ली यी धर्महरू, जति पनि धर्मका ज्ञानहरूलाई कसरी जोड्न सकिन्छ हाम्रो दैनिकीसँग, जीवनसँग, आस्थासँग भन्ने विषयमा विशेष गरी हामी केन्द्रित रहनेछौँ। अहिलेको पुस्ता चाहिँ अलिकति धर्मसँग अथवा अध्यात्मसँग अलिकति आकर्षित भइरहेको खण्डमा अलि लामो पुस्तासँगको संवादमा हामी छौँ। विशेष गरी उहाँको आफ्नै दैनिकी अथवा उहाँको आफ्नै आध्यात्मिक यात्रा अथवा बुद्धिज्ममा उहाँको जसरी लाग्नुभयो अथवा उहाँको उत्प्रेरणा, प्रेरणा, उहाँले सिक्नुभएको ज्ञानहरूको बारेमा हामी विशेष गरी चर्चा गर्नेछौँ। बुद्धिज्ममा प्रयोग हुने हिनायान, महायान र वज्रयानको बारेमा पनि हामी खोतल्ने प्रयास गर्नेछौँ। उहाँलाई सुरुमा हामी स्वागत गर्न चाहन्छौँ। यहाँलाई स्वागत छ हाम्रो कार्यक्रममा।
धन्यवाद, आशीर्वाद, शुभकामना।
मैले यहाँलाई ब्याकग्राउन्डमा भनिहालेँ, हाम्रो पुस्तालाई अथवा जेनजी पुस्ता अथवा अहिलेको पुस्तालाई चाहिँ अध्यात्मसँग अथवा अहिलेको दैनिकीसँग यावत धर्महरू छन् विश्वमा अथवा नेपालमा पनि धर्म छ, हिन्दू छ, बौद्ध छ, क्रिस्चियन छ, फरक फरक धर्महरू छन्। मेरो आफ्नो ध्येय अथवा संवादको मुख्य उद्देश्य चाहिँ हाम्रो दैनिकीसँग अथवा हाम्रो प्रेरणासँग कसरी जोड्न सकिन्छ, माया, प्रेम, करुणा, प्रसन्नतासँग कसरी जोड्न सकिन्छ भन्ने मेरो आफ्नो पर्सनली ध्यान रहन्छ। यहाँको चाहिँ सुरुवातमा यहाँको जर्नी कसरी सुरुवात भयो, बुद्धिज्ममा कसरी लाग्नुभयो?
मानव चोलो अथवा मानव जीवन पाएपछि त्यसको विभिन्न आयामहरू रहेछ। अब हामी जन्मिँदा सुरुवातमा किशोर अवस्थामा त त्यो सम्बन्धी गहिरो अन्डरस्ट्यान्डिङ बोध हुने त भएन। तर पनि जुन जन्मस्थानमा जन्मिन्छौँ त्यो शिशुकालदेखि, बाल्यकालदेखि त्यो गाउँले परिवेश, त्यो जन्मस्थानको वातावरण, त्यो परिवेशले तपाईँलाई छाप पार्ने रहेछ। सुरुवाती चरणमा चाहिँ जुन ठाउँमा तपाईँ जन्मनु भयो नि, त्यहाँको परिवेश, परिस्थिति, वातावरण, त्यहाँको धार्मिक, सामाजिक, पारम्परिक जुन मूल्य मान्यता, यावत संस्कृति भयो होइन, दैनिक जीवन भयो, त्यहाँ बासिन्दाको जीवनशैली, त्यहाँको परम्परा, चल्दै आएको मूल्य र मान्यता बिस्तारै बिस्तारै तपाईँको मन मस्तिष्कमा छाप पार्ने रहेछ कि।
हजुर काठमाडौँमा जन्मिनुभयो?
मेरो जन्मथलो एक काठमाडौँको पश्चिम भेग, अहिले बलम्बु नामले चाहिँ प्रसिद्ध छ। एउटा सामान्य किसान परिवार अथवा एउटा मध्यमवर्गीय परिवारमा 2024 साल वैशाख 3 गते यो संसारमा म प्रवेश गरेँ भन्नु पर्यो, मेरो जन्म भयो।
हजुर।
अनि जब म स्कुल जीवन बिताउँदै थिएँ, हाम्रै गाउँमा चाहिँ पुरानो 2004 सालमा नै बनेको एउटा विहार छ, प्रणिधिपूर्ण महाविहार भनेर। त्यो चाहिँ प्रजातन्त्र नेपालमा आउनु अगाडि नै जुद्ध शमशेरको पालामा भिक्षुहरूलाई चाहिँ देश निकाला गरेको ऐतिहासिक एउटा घटना छ। 8 जना भिक्षुहरूलाई बुद्ध धर्म प्रचार गर्यो भनेर जुद्ध शमशेरले चाहिँ निष्कासन गरेको रहेछ। अनि त्यो निष्कासन गर्ने त्यो अवस्थामा चाहिँ त्यो भिक्षुहरू चाहिँ अब त्यो बेला चाहिँ यो चन्द्रगिरी डाँडा काटेर जाने चलन रहेछ कि।
हजुर। कुन बिन्दु अथवा झिल्कोबाट यतातिर यो प्रवेशमा अथवा यो बुद्धिज्ममा लाग्नलाई प्रेरणा मिल्यो?
अनि त्यो भिक्षुहरू चाहिँ त्यो यहाँ काठमाडौँबाट निष्कासन हुने क्रममा बलम्बुमा एक रात चाहिँ बास बसेको रहेछ।
हजुर।
अनि त्यो भिक्षुहरूको त्यो प्रभावले गाउँलेहरूलाई एक प्रकारको भिक्षुहरूप्रति श्रद्धा जागेको, बुद्ध धर्मप्रति श्रद्धा जागेको कारणले चाहिँ एउटा विहार बनाउनुपर्छ भनेर चाहिँ गाउँले मिलेर चाहिँ त्यहाँ एउटा विहार बनायो। त्यो भनेको त्यो 2004 सालतिर नै बनाएको रहेछ। काठमाडौँमा अरू विहार बनाउन अगाडि नै त्यो सुरुवाती विहार भन्नुपर्छ, त्यसको ऐतिहासिकता, त्यो पौराणिकता पनि छ। अनि त्यो विहार त्यहाँ बनेपछि अब म त्यहाँ जन्मेपछि गाउँलेहरू स्वतः त्यो विहारसँग प्रत्यक्ष वा परोक्ष रूपमा डाइरेक्ट इन्डाइरेक्ट त्यहाँ सम्पर्क त हुने भयो। अनि स्कुले कालमा स्कुलमा पढाइ सकेर आएपछि मेरो बानी के थियो भने म अलि एकान्त प्रेमी, अलि शान्त ठाउँमा बस्न रुचाउने होइन, म अलि इन्ट्रोभर्ट पनि होइन, धेरै साथीहरूसँग चाहिँ म खेल्न नजाने। त्यही भएर मेरो नेचर स्वभाव, जन्मसिद्ध स्वभाव र बिहारको त्यो शान्तप्रिय वातावरणको जुन सम्बन्ध, अन्तर सम्बन्ध गाँसियो। अनि म स्कुलबाट फर्केर आएर बिहारमा खेल्न जाने अथवा यसो घुम्न जाने, किनकि बिहार एक प्रकारले एकदम रमाइलो रमणीय, किन बगैँचा थियो होइन, एक प्रकारको पार्क जस्तो पनि। अनि त्यहाँ करुणावान त्यहाँ भिक्षुहरू भिक्षुनीहरू गुरुआमाहरू हुन्थ्यो। कहिलेकाहीँ हामीलाई चाहिँ यसो चक्लेटहरू के के दिएर चाहिँ खुसी पार्नुहुन्थ्यो। अनि त्यो सानो मनमा चाहिँ बिहारप्रति एकदमै आकर्षित, त्यहाँको वातावरण अनि त्यो भिक्षुहरू गुरुआमाहरूको चाहिँ को जुन व्यवहारले असाध्यै चाहिँ प्रभावित हुने। पछि बिस्तारै बुद्ध धर्मको प्रारम्भिक शिक्षाहरू पढ्दै गएँ, बुद्ध जीवनी पढ्दै गएँ। विशेष बुद्ध जीवनी पढ्दै जाँदाखेरि बुद्धको जीवनीबाट म असाध्यै प्रभावित भएँ। बुद्धले आफ्नो राजदरबार, आफ्नो पत्नी यशोधरा, आफ्नै अब छोरा राहुल जस्तो त्यस्तो कलिलो उमेरमा छोरालाई त्यागेर उहाँ चाहिँ राजदरबार परिवार त्यागेर जङ्गलमा गएर ध्यान तपस्या गरेको, अनि उहाँले चाहिँ बुद्धत्व ज्ञान प्राप्त गरेको, अनि संसारभरका चाहिँ दुखी प्राणीहरूलाई उद्धार गर्नुभएको, उहाँको प्रवचन उहाँ गाउँ गाउँ नगर नगर, खेतको आली आली जङ्गल जङ्गल बाटो भएर संसारभरिका प्राणीहरूको दुःख मुक्तिको लागि उहाँ त पैदलै हिँड्नु भएको, त्यो चारिकामा उहाँ लाग्नु भएको र संसार हजारौँ लाखौँ चाहिँ दुःखमा पिल्सिएका, दुःखको भूमिमा परेका शारीरिक मानसिक हरेक त्यो बेलाका दुखित होइन, त्यो बेला शोकी होइन प्राणीहरू अथवा त्यो बेलाका मानिसहरूले चाहिँ उहाँको जुन जुन ज्ञानबाट सुख र शान्ति पायो नि,
त्यसले हजुरलाई प्रेरणा मिल्यो।
त्यो प्रेरणा मिल्यो। किनभने अब हाम्रै जीवनमा पनि त्यो दुःख त छ, समस्या छ। अब परिवारको हिसाबले पनि परिवारमा कहिलेकाहीँ हरेक समस्याहरूको उल्झनहरू, अनि कहिलेकाहीँ आमा बुवा परिवार बिचमा अलिकति खटपट हुने त्यो त छ नि त।
हजुर हजुर कति वर्षको उमेरमा हुँदाखेरि बुद्धिज्म पढ्नुभयो?
त्यो हुँदाखेरि मेरो जहाँ त्यस्तै 12-13 वर्ष जस्तो मेरो किशोर अवस्था थियो।
किशोर अवस्था थियो। त्यसपछि तपाईँ चाहिँ अब बुद्धिज्म पढिसकेपछि, बुद्धबारे पढिसकेपछि पढ्नको लागि विदेश जाने प्रक्रिया, त्यसपछि अथवा बिहारमै बस्ने प्रक्रिया कसरी सुरुवात भयो?
यस्तो त्योभन्दा अगाडि अनि यसरी बिस्तारै बुद्ध धर्म सम्बन्धी मैले बुझ्दै अध्ययन गर्दै गएँ। अनि र मेरो मनमा चाहिँ एक प्रकारको यो चाहिँ जीवनलाई अत्यावश्यक एउटा सुख र शान्तिको एकदमै उपयुक्त ज्ञान रहेछ। यो त मानव कल्याणकारी, विश्व कल्याणकारी, संसारभरिका दुःख प्राणीहरूलाई दुःखबाट मुक्ति प्राप्त गर्ने, यही जीवनमा चाहिँ हरेक दुःख पीडा शोक सन्ताप होइन, सन्तापबाट चाहिँ मुक्ति पाउने, यही जीवनमा पनि पाउन सक्ने यो त आदर्शको ज्ञान रहेछ, यो मार्ग रहेछ। मैले पनि यो अब सिक्नुपर्छ, अध्ययन गर्नुपर्छ। मैले पनि यो बुझेर यो मैले पनि संसारलाई जसरी भगवान् बुद्धले चाहिँ संसारलाई बाँड्नुभयो, मेरो इनोसेन्ट माइन्ड त्यो बेलाको किशोर अवस्थाको त्यो बेलाको मेरो मानसिक लेभलले चाहिँ त्यसरी बुझेर म पनि अब त्यसको लागि त पुरा पूर्णतया तपाईँ यसमा लाग्नु पर्यो।
लाग्नु पर्यो। हजुर
त्यसको लागि एउटै उपाय भनेको त भिक्षु हुने हो होइन।
हजुर
अब घरमा बसेर बुझ्न अध्ययन गर्न त सकिन्छ, त त्यो चाहिँ पुरा तपाईँले टाइम त दिन सक्दैन। त्यसको लागि पुरै चाहिँ तपाईँले त्यसैमा लाग्न त तपाईँलाई समयले अब परिस्थिति दिँदैन।
हो।
त्यसकारण अब एक प्रकार होल टाइमहरू जस्तो पूर्णकालीन रूपमा यो यसमा म अध्ययन गरेर मैले पनि यो धर्म र दर्शनलाई बुझेर अध्ययन गरेर संसारलाई चाहिँ सिकाउनु पाए, बाँड्न पाए हुन्थ्यो भने ती इनोसेन्ट माइन्डमा मेरो विचार थियो कि। अनि ठ्याक्कै त्यही बेलामा अहिले म बास बसिरहेको यो क्षेत्रपाटी ढल्कोमा विष्णुमती, अहिले ढल्को पनि भन्छ, लिङ्क रोड छ, त्यहाँ चाहिँ नेपालको पहिलो भिक्षु तालिम केन्द्र स्थापना भयो 2038 सालतिर। अनि त्यो भिक्षु तालिम केन्द्र चाहिँ को मुख्य उद्देश्य चाहिँ भिक्षु जीवनमा प्रवेश गर्न चाहने नवका भिक्षुहरूलाई चाहिँ तालिम दिने केन्द्रको रूपमा सुरुवात भएको।
हजुरको कति उमेर थियो तपाईँ यो भेषसहितको जुन घरबार छोडेर लाग्ने कन्डिसनमा?
त्यो बेला मेरो विचारमा 13 वर्ष।
13 वर्षदेखि त्यहाँ कति समय बस्नुभयो त्यो बिहारमा?
अनि 2038 सालमा चाहिँ त्यहाँ आएर हामी भिक्षु जीवनमा प्रवेश गरेँ होइन।
कति वर्ष बस्नुभयो त्यो
अनि त्यहाँ त्यस्तै 1.5 वर्ष बस्यो। त्यसको त्यो प्रारम्भिक हाम्रो अध्ययनको चरणमा अध्ययनको लागि।
चरणमा, अध्ययनमा? हजुर।
अब त्यसपछि अब उच्च शिक्षा बुद्ध धर्म सम्बन्धी व्यवस्थित रूपमा एउटा उच्च शिक्षा हासिल त गर्नु पर्यो होइन।
त्यसपछि श्रीलङ्का कति?
त्यसको लागि अब नेपालमा त्यो बेला चाहिँ व्यवस्थित त्यस्तो बुद्ध धर्मको अध्ययन अध्यापनको व्यवस्थित त्यो कुनै पनि अब प्रावधान अथवा चाहिँ सुविधा त थिएन, बिहारमा पनि थिएन, न स्कुल कलेज विश्वविद्यालय पनि थिएन। त्यही भएर अनि प्राय जति पनि नेपालमा भिक्षुहरू बन्छ कि श्रीलङ्का जानुहुन्छ, कि थाइल्यान्ड गएर पढ्ने, कि बर्मा अथवा म्यानमार, अहिलेको म्यानमार गएर अध्ययन गर्न जानुहुन्थ्यो कि। अनि म चाहिँ मेरो गुरु पनि श्रीलङ्कै पढेर आउनु भएकोले त्यहाँको पुरानो त्यो सम्पर्कले, सम्बन्धताले अनि श्रीलङ्कामा गएँ। श्रीलङ्कामा नेपालमा यो बुद्ध धर्म चाहिँ पुनर्जागरणको लागि ऐतिहासिक योगदान दिनुभएको भिक्षु नारद महास्थविर भन्ने उहाँ बास बस्नुभएको र त्यस्तै मडिये पन्यासीय महास्थविर भन्ने त्यो बेलाको श्रीलङ्काको प्रसिद्ध विद्वान भिक्षुहरू बस्नुभएको वज्रज्ञान धर्मायतने र वज्राराम भन्ने बिहारमा चाहिँ त्यहाँ अध्ययनको लागि स्थायी बसोबास गरेर एउटा रेसिडेन्सियल होइन मङ्कको रूपमा बसेर चाहिँ त्यहाँ अध्ययन गर्ने सुरुवात गरेँ। त्यही दौरानमा बुद्ध धर्म सम्बन्धी जति पनि आवश्यक ओरिएन्टल स्टडिजहरू, जसलाई प्राचीन भाषा भनिन्छ, पाली, संस्कृत, सिंहल भाषा, साहित्य, साहित्य इतिहास, व्याकरण, कला आदि यावत जति पनि पूर्वीय दर्शनसँग सम्बन्धित छ नि ती अध्ययन, त्यसलाई प्राचीन भाषा अध्ययन पनि भनिन्छ, अङ्ग्रेजीमा ओरिएन्टल स्टडिज भनिन्छ।
हजुर, यहाँले त्यहाँ मास्टर्स गर्नुभयो बुद्धिज्ममा होइन, त्यसपछि नेपाल फर्किनु भयो, टियुमा उपप्राध्यापक रूपमा पढाउन थाल्नुभयो। कति वर्ष पढाउनु भयो यहाँ?
म यहाँ नेपाल फर्केको 2058 सालमा। 58 साल फर्किँदा टियुमा भर्खर बौद्ध अध्ययन विभाग सुरुवात भएको थियो। अनि त्यहाँ मैले एक दिन टक प्रोग्राम गरेँ। अनि खास म नेपालमा स्थायी बसोबासको लागि नै आएको थिएन, फर्केर जाने हिसाबले आएको। अनि त्यहाँ भर्खर विभाग सुरु भएकोले अब त्यहाँ पढाउनको लागि आवश्यक शिक्षकहरू, गुरुहरूको, लेक्चरहरूको चाहिँ खाँचो भइरहेको थियो। अनि मैले त्यो टक प्रोग्राम गरेपछि त्यहाँ स्टाफहरू, विद्यार्थीहरू भनौँ न, उहाँहरूले चाहिँ मलाई विशेष रिक्वेस्ट गर्नुभयो, भन्ते अब तपाईँ धेरै वर्ष विदेशमा बस्नुभयो, अध्ययन गर्नुभयो, तपाईँले त्यहाँ डिग्रीहरू पास गर्नुभयो होइन, त्यसमा तपाईँ अब
अब्बल हुनुहुन्छ। अनि 6 वर्ष जस्तो पढाउनु भयो नि यहाँ?
अनि 58 सालदेखि 64 सालसम्म मैले पढाएँ।
64सम्म दिनुभएको थियो। हजुर, अब हामीले यहाँले जुन अघि टियुमा जसरी रिक्वेस्ट गरे जस्तै हामी पनि यहाँको ज्ञानको बारेमा बिस्तारै रिक्वेस्ट गर्दैछौँ।
हजुर।
यहाँ संविधान सभा सदस्य पनि हुनुभयो, थोरैमा त्यो भनिदिनु न।
मेरो लाइफमा सबै संयोग के संयोग र संयोग नै भरिएको छ कि।
हजुर।
अब टियुमा मैले पढाउन सुरुवात गरेको पनि संयोगै भन्नु पर्यो। अब टियुमा पढाउने दौरानमा नै के भयो भने अब त्यो बेला माओवादीको आन्दोलन उत्कर्षमा पुगिरहेको थियो होइन, दिन दिन दिनै हत्या हिंसा, अब कर्फ्यू थियो होइन, घर पकड, देश नै एउटा अशान्ति, कोलाहल, कर्फ्यू होइन, हत्या हिंसाको चाहिँ माहौल थियो नि त। अनि जनताले पनि दुःख पाइरहेको, साधारण जनताले चाहिँ गरेर खानुपर्ने इलम पनि गरेर खान नसक्ने स्थिति, हरेक देशै ठप्प जस्तै थियो। अनि मेरो मनमा के एउटा भाव, एउटा मनमा के जाग्यो भने म भगवान् बुद्धको शिष्य, भगवान् बुद्ध शान्तिको, विश्व शान्तिको प्रणेता, संसारलाई नै विश्व शान्तिको सन्देश नेपालबाट दिने, बुद्ध जन्मेको शान्तिको देश नेपालमा अहिले आज आएर रक्तपातपूर्ण हत्या हिंसा युद्ध भइरहेछ, रगतको खोलो बगिरहेछ। यो सिद्धान्त त मैले पढाएरै रहेछु क्लासमा थियोरिटिकली, अब यो थियोरीमा पढाएर मात्रै यो देशमा त शान्ति आउँदैन, यो प्रायोगिक रूपमा चाहिँ केही न केही गर्नुपर्छ भनेर। अनि मैले के सोचेँ भने अनि ठ्याक्कै त्यही समयमा चाहिँ एउटा बौद्धिक वर्गहरूको चाहिँ समूह थापाथलीको साफ फल्छ भन्ने ठाउँमा भेला हुने रहेछ कि। अनि एक दिन मलाई पनि निम्तो पाएर म पनि गएँ। अनि पुरानासम्म मैले चिनेका मेरो टिचरहरू, गुरुहरू पनि थियो, नागरिक समाजका अगुवाहरू होइन, जस्तो अब तपाईँलाई थाहा छ पद्मरत्न तुलाधर जस्ता, तमन्ना ढुङ्गाना जस्ता, कृष्ण पहाडी, श्याम श्रेष्ठ, मथुरा प्रसाद श्रेष्ठ होइन, सोनाम साथी जस्ता एकदम अग्रज के नागरिक अगुवाहरू त्यहाँ भेट्यो होइन।
कृष्ण पहाडी भन्नुभएको थियो। हजुर, यहाँले त्यो भूमिका खेले बापत, शान्ति प्रक्रियाको भूमिका खेले बापत तपाईँले संविधान सभा सदस्यमा मनोनित गरियो होइन त?
अनि
किनकि हामीले कति कुराहरू गर्न बाँकी छ कि यहाँको ज्ञानको बारेमा।
एकदम एकदम।
यो ब्याकग्राउन्ड मात्र भयो, हामीले जे जे कुराहरू गऱ्यौँ। जस्तै बुद्धिज्मको बारेमा चाहिँ मैले अघि ब्याकग्राउन्ड भन्ने जस्तै हाम्रो पुस्तालाई बुझाउनु पर्ने छ होइन, अलिक बुझ्ने भाषामा, सरल भाषामा बुद्धिज्म भनेको के हो अथवा बुद्धिज्मलाई सरल भाषामा कसरी बुझ्ने। बुद्धिज्मको पनि तिनवटा हाँगाहरू छन्, हिनायान, महायान, वज्रयान भन्ने हिसाबले। पहिलो भनेको सरल भाषाले चाहिँ हजुर त टिचर पनि प्रोफेसर पनि हुनुहुन्छ होइन, त्यस हिसाबले यहाँले जानेको ज्ञान छ नि, पहिलो बिन्दुबाट हामी बेसिकभन्दा बेसिकबाट जाउँ न त थोरै।
अब हामीले यहाँ एकदमै सरल रूपमा बुझ्नुपर्ने के भने बुद्ध धर्म भन्छ, हिन्दू धर्म, इस्लाम धर्म, क्रिस्चियन धर्म, यो सबै एउटा ट्याग लेभल मात्रै हो, बाहिर आवरण।
हजुर। ओहो,
तर हरेक धर्मको अन्तिम लक्ष्य अथवा उद्देश्य भनेको बाँचुन्जेल सुख र शान्तिले बाँच्ने हो नि त। त्यही भएर बुद्ध धर्ममा पनि बुद्ध धर्म भनेको एउटा अलौकिक धर्म पनि होइन, एउटा कुनै पनि देवदूतले ल्याएर टपक्क चाहिँ हाम्रो मानव समाजमा राखिदिएको पनि होइन। यो त म्यान मेड, ह्युमन क्रिएटेड, मानवबाट आविष्कारित, मानवबाट खोज र अनुसन्धान गरेर, त्यो पनि त्यो थियोरिटिकली सैद्धान्तिक रूपमा होइन, आध्यात्मिक रूपमा मानसिक अभ्यासबाट चित्तको मनको गहिराईसम्म अभ्यास गरेर जीवन र जगतलाई चाहिँ यथार्थ रूपमा, तात्विक रूपमा तत्त्वबोध गरेर त्यसको निचोड चाहिँ बुद्धिज्म हो। त्यसमा बुद्धिज्म भनेकै बुद्ध भन्ने शब्द छ नि, बुद्ध भन्ने शब्दबाटै बुद्ध धर्म होइन। अब बुद्ध भन्ने शब्दबाट नै के बुझ्नुपर्छ, के बोध हुन्छ भने यी कुनै पनि स्वभावलाई बुझ्ने भन्ने अर्थ हो। To understand, to realize, to comprehend, स्वभावलाई बुझ्ने। मेरो जीवनको स्वभाव के हो त, मेरो वरिपरिको वातावरण के हो त, जगतको स्वभाव के हो त, त्यो सर्फेस लेभलमा होइन, बाहिरी रूपमा होइन कि भित्री गहिराइसम्म गएर त्यसलाई एनालिटिकली होइन, विश्लेषण संश्लेषण गरेर बुझेको धर्म नै बुद्ध धर्म हो। त्यसमा बुद्ध भन्ने शब्दको अर्थ नै एवेकन वान भन्ने अर्थ, जस बिउजिसक्यो, वान who has understood, जसले चाहिँ बोध गरिसकेको।
हजुर हजुर
त्यसमा बुद्धिज्म भनेकै बुझ्ने धर्म र बिउजिने धर्म भन्ने अर्थ हो।
हजुर
भन्नाले यसले चाहिँ हाम्रो समस्या मात्र हामी बाहिर रूपमा देख्छौँ, दुःख, पीडा, अशान्ति, तनाव मात्रै। तर यो तनाव, दुःख, पीडा कहाँबाट सुरुवात भयो, यसको रुट कहाँ हो, यसको सुरुवात कहाँबाट भयो, हामी त्यतातिर धेरै लाग्दैनौँ कि।
हजुर। बुद्ध भन्ने कुरा पदवी, एक हिसाबको पदवी नै भइहाल्यो। हजुरहरूको बुद्धम शरणम गच्छामि भन्ने छ होइन, उहाँको नाम सिद्धार्थ गौतम भयो, बुद्ध भन्ने चिज पदवी।
पदवी भन्दा पनि यो एउटा एचिभमेन्टको नाम हो होइन, साक्षात्कारको नाम हो।
हजुर हजुर, साक्षात्कारको नाम राजा जनक भने जस्तै जनकपुरको। हजुर, जस्तै यसमा पनि हिनायान, महायान, वज्रयान छ नि, यसको फरकहरू के हो? यसलाई चाहिँ हजुरले एकदम सर्टकटमा फरक फरक यसलाई हाँगाहरूलाई पनि।
ए अब बुद्धकालमा, जब बुद्ध स्वयं जीवमान कालमा चाहिँ यो हाँगा बिँगा, शाखा उपशाखा, यो निकाय, यो सेक्टहरू केही त्यस्तो भेद थिएन कि। बुद्धको देहान्त अथवा जसलाई महापरिनिर्वाण भनिन्छ, उहाँ संसार छोडेर गएपछि उहाँको देहान्त अथवा परिनिर्वाण भनिन्छ। निर्वाणको ठ्याक्कै 100 वर्षपछि हुन त बुद्धकालमा नै सुरु सुरुमा बीजारोपण जस्तो अलिअलि मतभेद थियो, विभिन्न धर्म र दर्शन सम्बन्धी, उहाँको विचार सम्बन्धी कुनै कुनै भिक्षुहरूले चाहिँ विमति जनाएको पनि थियो, होइन। तर त्यति ठुलो रूपमा एउटा विमतिको रूपमा अथवा विवादको रूपमा आएको थिएन। जब चाहिँ उहाँ बितेर चाहिँ 100 वर्षमा पुगेपछि बुद्धका शिष्य भिक्षुहरू छ नि, जसलाई भिक्षु सङ्घ भन्छ, त्यो भिक्षुहरूको बिचमा चाहिँ सैद्धान्तिक रूपमा अथवा दार्शनिक रूपमा मतभेद भयो। एक थरी चाहिँ कस्तो भने पुरानै बुद्धको ओरिजिनल टिचिङलाई चाहिँ, शिक्षालाई चाहिँ हामीले एज it is जस्तो छ त्यस्तै आकारले प्रिजर्भ गरेर, प्र्याक्टिस गरेर, अभ्यास गरेर लानुपर्छ भन्ने मान्यता एक थरी होइन, यो समय सुहाउँदो समय र परिस्थितिसँग हामीले परिमार्जन गर्दै जानुपर्छ भन्ने मान्यता सहितका अलिकति समय र परिस्थिति अनुसार नियमहरू बदल्नुपर्छ भन्ने एक जमात चाहिँ भिक्षुहरू बिचमा चाहिँ खडा भयो। यसरी चाहिँ खडा भएपछि पुरानै धर्म र दर्शनलाई मूल्य र मान्यता र अभ्यासलाई जस्तो छ त्यस्तै आकारले कन्टिन्यू गर्नुपर्छ भन्ने एक थरी आयो। होइन, समय अनुसार परिस्थिति अनुसार यसलाई चाहिँ हामीले परिमार्जन गर्दै लानुपर्छ भन्ने एक थरी आयो। यसरी हुँदाखेरि त्यो पुरानो मान्यतालाई यथास्थितिमा लानुपर्छ भन्नेहरू चाहिँ महासाङ्घिक के अरे थेरवादको रूपमा चाहिँ उहाँहरू कन्टिन्यू भयो, होइन। अनि होइन अलि परिमार्जन गर्दै जानुपर्छ भन्ने मान्यता राखेकाहरू चाहिँ महासाङ्घिक भनेर छुट्टिएर गयो। अनि यो महायान र जुन तपाईँले यो प्रयोग गर्नुभएको शब्द त पछिल्लो शब्दहरू हुन्। सुरुमा चाहिँ थेरवाद र मूल त्यसमा पनि महासाङ्घिक भन्ने थियो।
थेरवाद हो।
अनि थेरवादको पनि फेरि हाँगा बिगागा भयो पछि अनि महासाङ्घिक पनि पछि आएर त्यसको पनि विभिन्न निकायहरू शाखा उपशाखा विकास भएको देखिन्छ।
वज्रयान।
अनि त्यो नै पछि गएर महायानको रूपमा विकास भएको देखिन्छ। अनि यो महायान र थेरवाद कसरी भयो त भन्दाखेरि थेरवाद भनेको मौलिक परम्परालाई चाहिँ अगाडि बढाउने अभ्यास गर्दै जानुपर्छ भन्ने मान्यता। यो महायान चाहिँ कस्तो भयो भने महायान शब्द कि कसरी चाहिँ प्रयोगमा आएको भने त्यतातिर चाहिँ सङ्ख्यात्मक रूपमा चाहिँ भिक्षुको बाहुल्य भयो कि, अनि सङ्ख्यात्मक रूपमा बाहुल्य भएकोले महा भन्ने शब्द भयो।
सबैको भलो।
अनि महायानहरूले सङ्ख्यात्मक बाहुल्य भएकोले जहाँ पनि जहाँ सजिलो छ, सजिलो ठाउँमा धेरै हुन्छ नि त, होइन, सरल र सहज ठाउँमा, कट्टर र दुष्कर ठाउँमा भन्दा चाहिँ त्यो होइन, नियम र सिद्धान्तको रूपमा। अनि त्यही महायानीहरूले चाहिँ हामी सङ्ख्यामा बढी मेजोरिटी छौँ, अनि थेरवादीहरूलाई चाहिँ तिमीहरू चाहिँ पक्षमा चाहिँ मेजोरिटी कम, त्यसकारण सङ्ख्यात्मक रूपमा धेरै र थोरै भन्ने हिसाबले हिनयान भन्ने शब्द प्रयोग गरेको देखिन्छ। त्यो पनि अब यो पनि अब अनुसन्धानको विषय नै हो, अरे कसरी त्यो भयो भनेर।
हजुर हजुर, पछि वज्रयान पनि।
अनि त्यसपछि पछिल्लो कालमा कालक्रमसँगै महायानकै एउटा शाखाको रूपमा चाहिँ वज्रयान विकास भएको देखिन्छ।
हजुर
त्यहाँ वज्रयान चाहिँ थेरवादको शाखा होइन, महायानबाटै निस्केको एउटा उपशाखा हो। अब वज्रयान चाहिँ धेरैजसो तन्त्र अभ्यासमा चाहिँ केन्द्रित भएको देखिन्छ, होइन।
हजुर, अहिले समय सुहाउँदो तन्त्रसँग पनि जोड्नुपर्छ भन्ने हिसाबले मैले ठ्याक्कै कनेक्ट गर्न खोजेको।
वज्रयान
जस्तै त्यति बेलै बुद्धकालीन समयमै जस्तै हावामा उड्न सक्ने अथवा अनेक जादुहरू देखाउन सक्ने त्यति बेलै समयमा थियो, तर बुद्धले विषयमा कहिले पनि व्याख्या पनि गर्नु भएन, यसको पछि नलागो पनि भन्नु भएको थियो, पहिला सत्यको खोजमा लाग्यो भन्ने हिसाबले।
हो।
पछि वज्रयान पनि तन्त्रकोसँग जोडेर वज्रयान पनि विकास भयो होइन। थोरै मैले जोड्न खोजेको चाहिँ बुद्धिज्ममा जे जस्ता देखिराखेका छन् होइन, जस्तै बुद्ध आफै एउटा राजदरबार छोडेर हिँड्नुभयो सत्यको खोजको लागि भनेर, अनि विभिन्न किसिमका क्रिटिसाइजहरू अथवा विभिन्न किसिमका सोचहरू आलोचनात्मक हिसाबले प्रश्नहरू पनि उठ्ने छँदैछ। बुद्धले चाहिँ सबै कुराहरू कम्प्लिट नभएको भए, जस्तै अहिले कुनै गरिबले अथवा कोही इन्कम्प्लिट मान्छेले चाहिँ घर छोड्न सक्छ त? उहाँ दरबारमा हुनुहुन्थ्यो, त्यस कारणले घरबार छोडेर सब चिज कम्प्लिट भएर मात्र सत्य खोजमा निस्किनु भयो भन्ने कुराहरू पनि उठिराखेको छ। तपाईँहरू अनुयायी हुनुहुन्छ, यसकै प्रचारक हुनुहुन्छ, यो विषयलाई यहाँले कसरी हेर्नुहुन्छ नि?
होइन, त्यो चाहिँ म चाहिँ त्यसमा सहमति छैन। किनभने दरबारको सुख शैलमा, ऐस आराममा, त्यस्तो कम्फोर्ट जोनमा बसेको राजकुमार दिनमा केही पनि नखाइकन होइन, राजसी ठाँटमा बसेको, जीवनशैली बसेको त्यस्तो राजकुमार जङ्गलमा गएर त्यसको दुष्कर चर्या जस्तो जीवनशैलीमा रूपान्तरण हुनु भनेको यो ख्याल गर्ने कुरा र सानोतिनो कुरा होइन। त्यसको लागि तपाईँको मनमा, तपाईँको हृदयमा विशाल आन्दोलन हुनुपर्छ, विशाल हृदय परिवर्तन हुनुपर्छ कि मानसिक रूपमा तपाईँ भित्र चेतनाको यस्तो एउटा परिवर्तन, त्यो एउटा विप्लव, एउटा
बाढी भनौँ न,
बाढी आउनुपर्छ कि त्यो चेतनाको बाढीले, चेतना परिवर्तनको बाढीले ताकि तपाईँलाई दरबार जस्तो त्यस्तो चाहिँ सुख शैलको राजसी ठाँटको त्यो परिवार, त्यो माहौल, त्यो जीवनशैलीलाई चाहिँ ठुकेको ठुक जस्तो चटक्कै छोडेर जानको लागि त्यो स्पिरिट कसरी आयो त? त्यो मानसिक शक्ति त्यो देशलाई त्यही भएर त्यो बुद्धको दरबार छोडेर जाने यो अभियानलाई महाअभिनिष्क्रमण भन्ने शब्द प्रयोग गरेको छ। त्यसको एकदमै गहिरो अर्थ छ। महा भनेको ग्रेट भन्ने, चान्चुने मानिसले गर्न नसक्ने। अभि भनेको अगाडि बढ्ने, गो फोर्थ भन्ने, गोइङ फोर्थ। निष्क्रमण भनेको आफ्नो सबै सुख शैल, परिवार, आत्मीयजनहरू होइन, रगत नाताहरू, त्यस्ता आत्मीयजनहरू, छोरा, पत्नी, बुवा, आमा, राज दरबार, राजपाट होइन, जनता, देश चटक्कै छोडेर जानको लागि तपाईँमा अभ्यन्तर रूपमा, मानसिक रूपमा कस्तो खालको क्रान्ति आउनु पर्यो, कस्तो खालको प्रबोध, कस्तो खालको झके झकाउ अथवा कस्तो खालको चाहिँ त्यो उद्वेग आउनुपर्छ। त्यो सानोतिनो मनमा आउँदैन। त्यसकारण ग्रेट गोइङ फोर्थ भन्छ कि।
हजुर, म फेरि अर्को प्रश्न पनि यससँग मैले जोडेँ। जस्तै यो चाहिँ अलिकति विश्लेषकहरू अथवा अलिकति आलोचनात्मक हिसाबले चेत राख्नेहरू, ताकि मलाई चाहिँ धेरै प्रश्नहरू छैनन् तर केही प्रश्नहरू बाँकी छन् बुद्धिज्मबारे पनि, त्यस कारणले मैले यहाँलाई सोधिराखेको छु। म चाहिँ त्यही हिसाबले सोधिराखेको छु ताकि जिज्ञासु अथवा बेसिक हिसाबले पनि। बुद्धले घर छोड्न सिकाउनु भयो, सबलाई माग्ने बनाउनु भयो अथवा भिक्षु बनाउनु भयो, तर कर्म गरेर खानलाई सिकाउनु भएन भन्ने ठुलो एक हिसाबको प्रश्न पनि उठेका छन्, उठाउने गरेका छन् होइन। यो विषयमा के भन्नुहुन्छ यहाँले? प्र्याक्टिकल्ली होइन, कुनै कर्म गरेर खान सिकाउनु भएन पनि भन्ने गरिन्छ, के भन्नुहुन्छ यहाँ चाहिँ?
यो तपाईँको यात्राको किसिम, यात्राको स्वरूप र स्वभावमा भर पर्छ होइन। अब तपाईँलाई यदि कृषि कर्म गर्नु छ, खेतीपाती गर्नु छ भने तपाईँले त्यही अनुसारको तपाईँ यो व्यवसाय अथवा त्यही अनुसारको काम गर्नुहुन्छ। अब तपाईँ एउटा एकाडेमिक क्षेत्रमा लाग्नुहुन्छ भने त्यही स्वभावको, त्यही नेचरको तपाईँ क्षेत्रमा लाग्नुहुन्छ।
अब बुद्धले त यो जीवन मुक्तिको बाटोको लागि नै भौतिक जीवनलाई त्याग्नु भएको नि, बाह्य संसारलाई त्याग्नु भएको भनेपछि उहाँको यात्रा त आन्तरिक मनको यात्रा हो नि त, अन्तर्मनको यात्रा हो नि त।
हजुर।
जब अन्तर्मनको यात्रामा जाँदाखेरि त्यसको स्वरूप र स्वभाव पनि त्यही आकारको हुन्छ।
हजुर हजुर
भनेपछि तपाईँले गाडी हाँकेर अथवा विश्वविद्यालयमा पढाएर अथवा चाहिँ खेतीपाती गरेर तपाईँको मनको यात्रा त गर्न सक्दैन। भनेपछि तपाईँको यात्रा त स्पिरिचुअल जर्नी हो, आध्यात्मिक यात्रा हो। त्यसकारण आध्यात्मिक यात्राको लागि बाह्य कर्म त्यति चाहिँ सान्दर्भिक हुँदैन। अब तपाईँले बाह्य कर्म पनि गर्ने, आध्यात्मिक यात्रा पनि लाग्ने, यो त दुईटा बोटमा दुईटा खुट्टा राखेको जस्तो हुन्छ। त्यसको लागि चाहिँ भौतिक रूपमा न्यूनतम आवश्यकतालाई अँगालेर तपाईँको स्पिरिचुअल अथवा आध्यात्मिक यात्रामै बढीभन्दा बढी तपाईँ त्यहाँ कमिटमेन्ट अथवा तपाईँ संलग्न हुनुपर्ने भएकोले आध्यात्मिक यात्राको लागि त्यसको मार्गदर्शन यो बाह्य जीवनशैलीभन्दा त फरक छ। त्यसको लागि त तपाईँको अध्यात्मलाई चाहिँ खोज अनुसन्धान गर्ने, जसको लागि ध्यान साधना जस्ता गर्नुपर्ने। अब ध्यान साधना अध्यात्म यात्राको लागि त दसतिर तपाईँ मन डुलाएर दसतिर तपाईँको काम काजमा व्यस्त भएर गर्न सकिँदैन। तपाईँ त एउटा ट्रेनमा बस्नु पर्यो, एउटा ट्र्याकमा बस्नु पर्यो।
हजुर
त्यो ट्र्याकमा बस्दाखेरि यो पनि चाहिन्छ, ऊ पनि चाहिन्छ, यो पनि गर्नुपर्छ, त्यो पनि गर्छु भने दसतिर तपाईँ झमेलामा फस्नुभयो भने तपाईँको आध्यात्मिक यात्रा तपाईँले सफल हुन सक्दैन।
हजुर, यसलाई ब्यालेन्स कसरी गर्ने त?
अब यसको लागि चाहिँ उहाँले फेरि अब यस्तो पनि छ, यसैमा लाग्नेहरूको लागि चाहिँ उहाँले सम्पूर्ण साधनाको मार्गदर्शन दिनुभएको छ र त्यसको लागि तपाईँको जीवनलाई धान्नको लागि चाहिँ उहाँले सरल उपाय चाहिँ त्यसरी भिक्षाटनको यो एउटा उपाय सिकाउनु भयो, होइन? अथवा तपाईँ अब शरीर त मेन्टेन गर्नु पर्यो, शरीर त हुनु पर्यो नि। शरीरै छैन भने तपाईँले धर्म कसरी अभ्यास गर्ने, अध्यात्मको यात्रा कसरी गर्ने? त्यसमा शरीर हुनु पर्यो। त्यसैको लागि चाहिँ सरल जीवनको लागि न्यूनतम आवश्यकता भनेकै अब हरेक जीवनको लागि सबभन्दा न्यूनतम आवश्यकता भनेको खाना हो, वस्त्र हो, अनि बास बस र रोग हुँदाखेरि औषधि हो। यी आधारभूत आवश्यकता पूर्तिको लागि चाहिँ बुद्धले चाहिँ एउटा भिक्षुलाई एउटा उहाँले वे आउट अथवा यो समस्या समाधानको बाटो देखाउनु भयो। अब एक छाक, अब गृहस्थी जीवनमा तपाईँले एक छाक होइन 3 छाक 4 छाक पनि खान सक्नुहुन्छ, तर अध्यात्म यात्राको लागि चाहिँ न्यूनतम परिभोगको लागि एक छाक भोजन, त्यसको लागि चाहिँ भिक्षाटन गरेर भए पनि होइन खानुपर्छ भन्ने मान्यता।
सरी सरी, हजुर हजुर
अनि अब यदि बसाइको लागि चाहिँ आवास बिल्डिङै छैन भने रुख मुनि भएर पनि अथवा चाहिँ जङ्गलमा बसेर पनि सकिन्छ।
हजुर
त्यसकारण भौतिक सुख सुविधा जति जति तपाईँ त्यसमा लाग्नुभयो त्यसकै उत्पादनको लागि त्यसैकै चाहिँ आवश्यकतालाई तपाईँले काम गर्नु पर्यो। तपाईँ दुःखबाट पनि मुक्त हुने यात्रामा, आध्यात्मिक शुद्धताको पनि यात्रा आन्तरिक जर्नीमा चाहिँ पनि छ, अनि यतातिर चाहिँ भौतिक सुख सुविधा पनि जोड्दै जाने भन्ने कुरा त अनि टाढो त त्यो एक आपसमा त नमिल्ने कुरा भएकोले।
हजुर, जस्तै मैले यहाँनिर जोडिहालेँ, जस्तै मैले एक हिसाबले भिक्षु अथवा माग्ने एउटा किसिमको बिम्बको रूपमा भने, तर बुद्धिज्ममा चाहिँ अलिक सम्पन्न पनि, फेरि सम्पन्न पनि बुद्धिज्ममै लागेकोहरू पनि देखिन्छ। दान गर्नेहरू पनि हरेक धर्मले दान गर भन्छ, तर दान गर्नेहरू पनि बुद्धिज्ममा धेरै हुनुहुन्छ। सम्पन्नताको हिसाबले पनि एकदमै धेरै सम्पन्न व्यक्तिहरू पनि बुद्धिज्ममा हुनुहुन्छ। यो फेरि कसरी सम्भव भइराखेको छ यस्तो चिजहरू?
यस्तो अब यसलाई बुद्ध धर्म जब सुरुवाती चरणमा चाहिँ एकदम एकदमै प्रकृतिसँग सम्बन्धित भएर जङ्गलमा बस्ने, रुखमुनि बस्ने, एउटा शान्त शून्यागार अथवा एउटा कुटीमा बस्ने, त्यस्तो सुरुवाती चरणमा त्यस्तो जीवनशैली थियो। जब जब बुद्धको धर्म हैन जनमानसमा फैलिँदै गयो, जनजीवनमा चाहिँ यो प्रभावको रूपमा फैलिँदै गयो, त्यो जनमानस बिचमा चाहिँ यो एउटा प्रभावको रूपमा प्रचार भइसकेपछि मानिसहरू बुद्धको अनुयायी बन्न थाले, बुद्धसँग चाहिँ सम्पर्क जोड्न थाल्यो। र सम्पर्क जोड्ने दौरानमा अब मानिसहरूलाई बस्नको लागि एउटा ठाउँ त चाहियो। बुद्धलाई भेट्न जाँदाखेरि जङ्गलमा मात्रै जाने व्यावहारिकता पनि हुँदैन। अब उहाँलाई एउटा बस्ने कुटी वा विहार बनाउने सिलसिला चल्यो। त्यसको लागि बुद्धका चाहिँ अनुयायीहरू, बुद्धको शरणमा आएका त्यो बेलाका धनाढ्यहरू, व्यापारीहरू, सेठहरू, राजा महाराजाहरू, उहाँहरूलाई एउटा सानो कुटी बनाइदिनु, विहार बनाउनु ठुलो कुरा त होइन। अनि यसरी बुद्धको धर्मलाई सामाजिकीकरण, सोसियलाइज भएपछि त्यो सोसियलाइज हुने दौरानमा चाहिँ भक्तजनहरू, अनुयायीहरू, उहाँहरूको जुन गृहस्थी शिष्यहरू होइन, त्यो उहाँहरूको आवश्यकता अनुसार उहाँहरूकै आवश्यकता र उहाँहरूलाई सहज र सरल रूपमा चाहिँ बुद्धको धर्मलाई प्रवचन मार्फत सुन्नको लागि, अभ्यासको लागि, ध्यान साधना गर्नको लागि एउटा ठाउँ त चाहियो अथवा प्रवचन सुन्नको लागि ठाउँ। यसरी चाहिँ बिस्तारै यो विहारहरू भौतिक संरचना बनाउने अथवा निर्माण सुरुवात भएको हो होइन।
त्यसपछि दान दिने लिने,
त्यसपछि अब बिस्तारै चाहिँ अब एउटा के भयो भने जीवन जनमानसमा चाहिँ भिक्षुहरूलाई चाहिँ ओहो उहाँहरू त मागेर खाने, भिक्षाटन गरेर खानुपर्ने भएकोले हामीले चाहिँ एक छाक उहाँले दान दिँदाखेरि हामीलाई पुण्य प्राप्त हुन्छ। तपाईँमा श्रद्धा जाग्यो कि श्रद्धा जागेपछि त्यो श्रद्धा अनुसार एउटा रेस्पेक्टफुल एटिट्युडबाट उहाँलाई पूजा गर्ने इच्छा भएपछि त्यसमा केही आपत्ति छैन।
हजुर, म एकदम ठोस मूल प्रश्नहरू म जान्छु। अब दुई तिनवटा मात्र छ, धेरै छैन मलाई लागेको पर्सनली पनि। जस्तै हामी एउटा विषय हामी आश्रमको अथवा जुन यो जुन तपाईँहरू जहाँ बस्नुहुन्छ हरेक धर्मको आफ्नो छन् बस्ने ठाउँ, साधना गर्ने ठाउँहरू छ, यो विषयमा आउँछु। त्योभन्दा अगाडि चाहिँ हामी शान्ति, करुणा, प्रेमको कुराहरू गर्छौँ। बुद्धिज्मले खास विशेष गरी त्यसलाई वकालत गर्दै आइराखेको छ। तर पनि बुद्धिज्मकै नेतृत्व गर्ने शासकहरू अथवा केही जस्तै बर्माहरू भयो अथवा भुटानहरू भयो, केही देशहरूमा ती कुराहरू जुन मेन प्रश्नहरू, मेन कुराहरू करुणा, प्रेम, दयाको कुराहरूलाई छोडेर जस्तै लाखौँ मान्छेहरू भुटानबाट निकालिएको घटनाहरू अथवा अशान्तिका कुराहरू पनि आइराखेका छन् हिजोको दिनहरूमा पनि, अहिलेको दिनहरूमा पनि, अथवा धर्म परिवर्तन कुराहरू पनि। पहिलो यसलाई हेरौँ न, यहाँले कसरी हेर्नुहुन्छ?
अब बिना अब जति पनि कुनै पनि राष्ट्रमा मानिसहरू विस्थापित हुन्छ नि, त्यो बिना कारण हुँदैन। त्यसमा चाहिँ म के देख्छु भने राजनीतिक कारण चाहिँ देख्छु। यो धर्मको कारणले भन्दा पनि
धर्म जे माने पनि राजनीतिक
कारणले चाहिँ जब धर्मलाई पनि राजनीतिकरण गरेपछि हाम्रा मात्रै यहाँ बस्न पाउँछ, हाम्रा इतरका चाहिँ बस्न पाउँदैन, हाम्रो जाति मात्रै बस्न पाउँछ, उनीहरूले मात्रै यहाँ के अरे सुख सुविधा सहुलियत चाहिँ लिन पाउनुपर्छ, अरूले चाहिँ लिन पाउँदैन भन्ने जुन छ नि, म जस्तै अरू पनि छन्, म जस्तै अरू व्यक्तिको पनि आवश्यकता छ, उसले पनि बाँच्नुपर्छ, उसले पनि आफ्नो स्वतन्त्र रूपमा धर्म चाहिँ अभ्यास गर्न पाउनुपर्छ भन्ने दोस्रो व्यक्तिको समाजमा चाहिँ दोस्रो व्यक्तिको अस्तित्व, मूल्य र मान्यता नस्वीकार्ने कारणले अनि त्यहाँनिर विभेद, त्यहाँनिर चाहिँ के अरे विवाद, त्यहाँनिर चाहिँ सर्भाइभल अफ the fittest भने जस्तो जो शक्तिशाली छ, जो बलियो छ, अनि त्यो बलियोले चाहिँ निर्बल जन समूहलाई चाहिँ विस्थापित गर्ने त्यो इतिहासकालदेखि त्यस्तो हुँदै आएको देखिन्छ। त्यसकारण म त के भन्छु भने कुनै पनि राष्ट्रमा राष्ट्र यदि अभिभावक हो भने त्यो राष्ट्रले चाहिँ त्यो देशमा त्यो राष्ट्रमा बसोबास गर्ने सबै जनताको आफ्ना मौलिक अधिकार हुन्छ, जस्तो खानपिन जस्तोदेखि लिएर शिक्षा स्वास्थ्यदेखि लिएर त्यसमा पनि एकदमै संवेदनशील विषयवस्तु भनेको धर्म हो। यो अत्यन्त व्यक्तिगत आस्था र विश्वासको कुरा हो। त्यसकारण व्यक्तिगत आस्था र विश्वासको कुरालाई कहिले पनि हामीले चाहिँ एउटा राजनीतिकरण गर्नु हुँदैन।
हजुर, कति राम्रो यहाँले जोडिहाल्नु ठ्याक्कै। अहिले यहाँ पनि पहिले संविधान सभा सदस्य हुनुहुन्छ, राजनीतिबारे धेरै ज्ञान पनि छ। जस्तै मैले ठ्याक्कै यहाँ छिराइहालेँ, जस्तै नेपालको प्रधानमन्त्री बालेन्द्र शाह प्रधानमन्त्री भइसकेपछि दलाई लामाले समेत शुभकामना दिनुभयो। यहाँले भर्खरै भन्नुभयो राजनीति घुसाउनु हुँदैन धर्मलाई भन्नुभयो, यो विषयलाई चाहिँ कसरी हेर्नुहुन्छ?
राज्यले चाहिँ राजनीति धर्मलाई चाहिँ कहिल्यै पनि आखा र पाखा गर्नु हुँदैन र एउटा मात्रै धर्मलाई चाहिँ यो मात्रै मेरो धर्म भनेर यसरी चाहिँ सुविशेष रूपमा त्यो मान्यता दिने अथवा सुविधा सहुलियत अथवा कानुनी रूपमा जुन मान्यता दिने त्यस्तो चाहिँ गर्नु हुँदैन। यहाँनिर राजनीति घुसाउनु भनेकै त्यही हो कि अर्को चाहिँ जति पनि यहाँ देशवासी जनता हो उनीहरूले जे जे आफ्नो आस्थाका धर्म अथवा चाहिँ अभ्यासहरू गरिरहेछन् उनीहरूलाई चाहिँ स्वतन्त्र रूपमा त्यो आस्थाका धर्म अभ्यास गर्नको लागि चाहिँ माहौल र परिस्थिति हुनुपर्छ र सरकारले त्यसमा दखल गर्नु पनि हुँदैन। अथवा जुन सरकार शक्तिमा चाहिँ आउँछ अथवा सरकार बनाउँछ नि त जुन त्यो सरकार कुनै पनि अब धर्मको अथवा कुनै पनि जात विशेषको प्रतिनिधि भए पनि त्यो सरकारमा गएपछि उहाँ चाहे राष्ट्रपति होस् प्रधानमन्त्री होस् उहाँ त सार्वजनिक हुनु भइसकेको हुन्छ, उहाँ त पब्लिक फिगर हो र राष्ट्रको अभिभावक पनि हुन जान्छ। गार्डियन भएपछि गार्डियनलाई अभिभावकलाई आफ्ना जनता सबै समान हुनुपर्छ र आफ्ना जनतालाई चाहिँ जनता भनेको एक प्रकारको सन्तान र छोराछोरी जस्तो भावले चाहिँ हेर्नुपर्ने हुन्छ। त्यो हिसाबले गर्दाखेरि यो छोरा यो धर्मको, यो छोरा यो जातको भनेर त्यहाँ विभेद गर्ने अभिभावकको काम हुँदैन,
त्यो स्वाभाविक रूपमा त्यो राजनीतिक हिसाबले त्यो अरू शङ्का गर्नुपर्ने कारण केही छैन।
हुँदैन छैन।
जस्तै टिओबीसँग पनि जोडियो अथवा धेरैले शङ्काको हिसाबले पनि उहाँको शुभकामनालाई पनि हेरे तपाईँ, किनकि योसँग जोडिएको भएर यो तपाईँ आफ्नो धार्मिक हिसाबले जोडिएको कारणले मैले यी प्रश्नहरू सोधेँ। मैले भने बिहारको भने जस्तै हिन्दूको आफ्नो होला, क्रिस्चियनको आफ्नो छ, बुद्धिस्टको आफ्नो छ होइन। यी धर्मगुरु अथवा जुन भनौँ न यो जहाँ साधना ध्यान साधना तपस्या गर्ने ठाउँहरूमा पनि प्रश्नहरू उठ्ने गर्छन्, जस्तै यौनको विषयमा, यौन धन्दाको विषयमा अथवा जति पनि लुटपाट गर्ने अथवा क्राइमसँग जोडिएको मान्छेहरू पनि त्यहाँ लुक्ने ठाउँको रूपमा पनि चित्रण गरिन्छ अथवा ब्लेम लगाइन्छ। यो बारेमा यहाँ के भन्नुहुन्छ?
अब ह्युमन एरर अथवा मानवीय कमी कमजोरी जहाँ पनि हुन्छ। अब यो धर्ममा लागेका होइन, अब उहाँहरूमा पनि सायद मानवीय कमी कमजोरीको कारणले विभिन्न त्यस्ता इस्युहरू आउने हो होइन। त्यही भएर तपाईँ विशुद्ध रूपमा तपाईँको अभ्यास, तपाईँको प्र्याक्टिस कति लेभलसम्म गएको छ त्यो अनुसार त्यो व्यक्तिको चरित्र, स्वभाव र उठबसमा भर पर्छ होइन। अब यो त यो एउटा इजी वे, इजी लाइफको रूपमा मात्रै लिएर त्यो भावले, त्यो हिसाबले एउटा एक्सप्लोइटेसनको हिसाबले तपाईँले धर्मलाई चाहिँ अँगाल्नु भयो भने त्यहाँ विकृति अवश्य आउँछ। यो त व्यापार गर्न सक्ने, यो त यो एकदम इजी वे रहेछ, यो त सहज मार्ग रहेछ, आरामले बस्नु पाउने, आरामले व्यापार बिजनेस गर्नु पाउने, आरामले चाहिँ जीवन चाहिँ चलाउन सक्ने भनेर यसरी तपाईँको नियत छ नि, इन्टेन्सनलाई गलत दिशामा इल्ट्र्याक भयो भने तपाईँले भने जस्तो त्यो इस्युहरू आउँछ, तर शुद्ध विशुद्ध रूपमा तपाईँ म चाहिँ यो आध्यात्मिक यात्रामा छु, प्योर फर्ममा चाहिँ जब तपाईँ लाग्नुहुन्छ भने तपाईँलाई कुनै पनि लोभ प्रलोभन, आकर्षण विकर्षण कुनै कुराले पनि छुन सक्दैन, डिस्टर्ब गर्न सक्दैन।
आउँछन्, ब्लेम लाग्ने हुन्छ। प्योर फर्ममा बस्ने, ब्लेम। हजुर, म थोरै जोडेँ। जस्तै बुद्धले चाहिँ जस्तै आत्मा अनात्मा कुराहरू पनि बुद्धिज्मसँग जोडेर आउँछ, यो बारे थोरै भनिदिनुहोस् न। जस्तै उहाँले चाहिँ अन्तिम कालखण्डमा जस्तै भगवान् छ कि छैनन्, धेरै प्रश्नहरू, केही प्रश्नहरू उहाँले नसोध पनि भन्नुभयो उहाँले, अब होइन त्यो उहाँको आफ्नै एउटा कारण पनि होला। यो आत्मा अनात्मा अथवा अनित्य भनिन्छ, यो खासमा के हो? धेरै प्रयोग हुने शब्दहरू हो यो बुद्धिज्ममा, के हो खासमा यो?
यो एउटा धर्मभित्रको दार्शनिक विषय, छलफलको विषय पनि हो होइन। अब बुद्ध धर्म चाहिँ अनिश्वरवादी अनात्मवादी धर्म भनेर भनिन्छ। त्यसमा व्यावहारिक रूपमा र दार्शनिक रूपमा र धर्मको अध्ययनको हिसाबले त्यसमा सत्यता छ। अब सुरुमा चाहिँ अनिश्वरवादी भनेको के भनेर बुझ्नुपर्छ। अनिश्वर भन्ने शब्दको अर्थ न ईश्वर, ईश्वर छैन भन्ने अर्थ हो। त्यो भनेको एक प्रकारले हाम्रो एउटा कमन सेन्स बुझाइ के छ भने यो संसार म मानिस लगायत मानव प्राणी र यो विश्व ब्रह्माण्ड चाहिँ सृष्टि गर्ने क्रिएटर गड, सृष्टिकर्ता भगवान छ भन्ने बुझाइ छ कि पारम्परिक धर्महरूमा होइन, एउटा ट्रेडिसनल चाहिँ बिलिफ छ। तर बुद्धले चाहिँ आफ्नो अभ्यन्तर यात्राको दौरानमा अनि के बुझ्नुभयो त भन्दाखेरि म र अथवा जीवन जगत भनेको ईश्वर अथवा नदेखिने भगवान्ले सृष्टि गरेको भन्दा पनि एउटा कज एन्ड इफेक्ट, एक्सन र रियाक्सन, क्रिया प्रतिक्रियाकै यो चलायमान स्वभावबाट अगाडि बढेको रहेछ। भनेपछि म यहाँ जन्मनुको लागि त कहीँ मरेर आउनु पर्छ। कुनै पनि बीज भनौँ न बाटै कुनै पनि फल बोट बिरुवा चाहिँ उम्ने हो।
मजाले अनित्यको कुरा
अनित्य भनेको पनि कस्तो भने न नित्य अनित्य भनेको अथवा कुनै पनि चिज स्वभाव स्थायी छैन, एउटै स्वभावमा एउटै स्थितिमा एउटा कन्सटन्ट चेन्ज छ भन्ने कुरा उहाँले साधनाबाट एकदमै गहिराई, चित्तको गहिराईसम्म बुझेपछि त उहाँले के बुझ्नुभयो त भने उहाँले सबै अणु परमाणुदेखि लिएर एनालाइज गर्दै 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 गए भएपछि सम्पूर्ण वेभ्स मात्रै देख्नुभयो, उहाँ सम्पूर्ण तरङ्ग मात्रै उहाँले देख्नु होइन।
हरेक सेन परिवर्तन, वेभ। हो हो,
देखेपछि त बाहिरी रूपमा झट्टै हेर्दाखेरि ठोस जस्तो देखिन्छ अब होइन, तर त्यसलाई पनि एकदमै विश्लेषण गर्दै गर्दै संश्लेषण गर्दै गर्दै एनालाइज गर्दै गर्दै गएपछि खास त्यो सुरुवातमा भनेको त्यो ट्याग, त्यो लेभल, त्यो नाउँ त रहेनछ।
हजुर, कति राम्रो। हामी एकदम अन्तिममा छौँ, किनकि हामी मेन प्रश्नहरूमा कुराकानी गरिराखेका छौँ। जस्तै यो बुद्धत्व प्राप्त गर्ने इन्लाइटमेन्टको जुन कुराहरू छ नि, यो पनि एउटा प्रोसेस हुन्छ कि? एउटा कुरो मैले ठ्याक्कै यहाँ रोकेँ। अर्को भनेको जस्तै बुद्धले चाहिँ बुद्धत्व प्राप्त गरेको चाहिँ अघि यहाँले कति राम्रो भन्नुभएको थियो, केही छ, ईश्वर छ अथवा अर्को केही चिज छ संसार चलाउने भनेर। जब बुद्धले आफ्नो शरीरलाई पनि अन्तिममा एउटा सीतासम्म खाएर पछि आफ्नो शिशुपाल शरीर भएर एउटा नदीको नाम ठ्याक्कै बिर्सेँ मैले, नदी तर्न नसकेपछि होइन पछि फेरि उहाँले खान थाल्नुभयो कि आफ्नो निरञ्जना नदी हो, पछि खान थाल्नुभयो, पछि बढी आफ्नो सो फर्ममा आयो, ध्यान गर्नुभयो।
निरञ्जना
मैले ठ्याक्कै जोड्न खोजेको कुरा चाहिँ के हो भने एउटा इन्लाइटमेन्टको प्रोसेस के हो अथवा त्यसको पनि तह हुन्छ कि, एउटा प्रश्न यो भयो। अर्को भनेको चाहिँ बुद्धले प्राप्त गर्नुभएको जस्तै शरीर मात्र सुकाएर नहुने छ, बुद्धले चाहिँ होल आफ्नो समर्पण, आफ्नो शरीरलाई समर्पण गरेपछि चाहिँ बुद्धत्व प्राप्त गर्नुभयो कि? ए फेरि यो भन्दाखेरि फेरि अर्को फेरि ईश्वरको कल्पनामा जाला होइन, यो आफ्नो जीवनलाई चाहिँ काहीँ अर्पण गरेपछि प्राप्त गरेको भन्ने कुराहरूमा जाला, एउटा यो प्रश्न भयो। अर्को भनेको चाहिँ यो इन्लाइटमेन्ट अथवा मोक्ष भन्ने कुराहरू पनि एउटा यो हाम्रो मेन्टल स्टेट हो, पनि भनेर भनिन्छ होइन। यी तिनवटा प्रश्न तर एकसँगै जोडिएका सब प्रश्नहरू भए, यहाँले अलिकति सरल भाषामा बुझाइदिनुहोस् न।
एकदमै तपाईँले एउटा गम्भीर पनि हो, एउटा एकदम एउटा सान्दर्भिक प्रश्न पनि हो। तपाईँले भनेअनुसार अब बुद्ध राजसी सुखशैल त्यागेर जङ्गलमा गएर उहाँले जुन साधना गर्ने दौरानमा तपाईँले भनेअनुसार एक्सट्रिम एक्सपिरियन्सेस, शरीरलाई पनि एकदमै दुःख दिएर, कष्ट पीडा दिएर, खाँदै नखाइकन, पानी नखाइकन, हाड र छाला मात्रै बाँकी हुने गरी पनि उहाँले तर्पण गर्नुभयो।
गर्नुभयो। निरञ्जना नदी तर्न सक्नु भएन, हिँड्नु छ महासागर तर्नलाई,
अनि यो उहाँको रिसर्चको दौरानमा उहाँले गर्नुभएको, शरीरलाई दुःख दिएर सकेसम्म होइन अधिकतम दुःख पीडा दिएर चाहिँ कष्ट दिएर मैले ज्ञान प्राप्त गर्न सकिन्छ भनेर पनि उहाँले रिसर्च गर्नुभयो, आफै लाग्नुभयो। त्यो एक्सपिरियन्स, त्यो अनुभव पनि उहाँले लिनुभयो। अनि त्यसबाट पनि उहाँलाई के ज्ञात भयो अथवा बोध भयो त भन्दाखेरि, ए शरीरलाई धेरैभन्दा धेरै दुःख पीडा दिएर चाहिँ नसक्ने रहेछ। किनभने जब शरीरलाई दुःख दिन्छ तपाईँको मेन्टल ब्यालेन्स चाहिँ अनब्यालेन्स हुन्छ।
अनब्यालेन्स भइहाल्छ। हामी खाना नखाँदै कस्तो हुन्छ?
किनभने शरीरमा कहाँ दुखिरहेछ, पीडा भइरहेछ, तपाईँले कसरी त्यहाँ कन्सन्ट्रेट गर्ने, तपाईँको माइन्डै फोकस हुँदैन। अनि यो पनि अनुभवबाट उहाँले थाहा पाउनुभयो होइन, उहाँले सबै अनुभवबाट होइन, रिसर्चबाट।
एकदम एकदम।
अनि फेरि दरबारमा त 84 व्यञ्जन खाएर बसेको हो नि, तर त्यहाँ पनि उहाँले मृत्यु देख्नुभयो, बिरामी देख्नुभयो, बुढो मान्छे देख्नुभयो, अशक्त देख्नुभयो, पीडा देख्नुभयो, मानिसको जनता देशमा मानिसहरू रोग शोक भोग मृत्यु देख्नुभयो त। अनि उहाँले के, ओहो मैले त दरबारमा बसेर म त कहिल्यै बुढो हुँदैन भन्न ठानेको, म त कहिल्यै मर्नु पर्दैन भन्न ठाने, यहाँ त मर्नु पर्ने रहेछ भनेर उहाँ त छाँगाबाट खसे जस्तो भयो त्यो मृत्यु देखेपछि, बुढो मान्छे देखेपछि। किनभने त्यो बुझाइ नै पहिले थिएन कि। अनि दरबारको सुखशैल त अर्थहीन भयो त। मैले यतिका वर्ष दरबारमा बसेर 84 व्यञ्जन खाएर यो जीवन चाहिँ सधैँ एकनास हुन्छ भनेर सोचिरहेछु, गलत रहेछु त म त मर्नुपर्ने रहेछ र म त बुढो हुनुपर्ने रहेछ र म त चाहिँ रोगी हुनुपर्ने रहेछ, यो सबै छोडेर जानुपर्ने रहेछ, म त एउटा भुमरीमा भ्रममा पो छु त भनेर उहाँले दुईटा एक्सट्रिमलाई चाहिँ पुरै चाहिँ अनुभव गर्नु क्या।
हेर्नु
त्यसपछि उहाँले मध्यम मार्ग अपनाउनु भयो, त्यसलाई मिडल पाथ भन्छ। दुइटैलाई चाहिँ एक्सट्रिममा नगइकन ठ्याक्क मध्यम प्रतिपदा अथवा मध्यम मिडल वे, शरीरलाई धेरै दुःख पनि नदिने र सुख पनि नदिने, ठिक्कको ब्यालेन्सको मार्ग अपनाएर अनि त्यसपछि तपाईँको माइन्ड जब ब्यालेन्स हुन्छ नि त, माइन्ड ब्यालेन्स हुने अवस्थामा मात्रै तपाईँले त्यसमा चाहिँ तपाईँले आफ्नो चित्तलाई चाहिँ कन्सन्ट्रेट गरेर ध्यान गरेर ध्यान साधनामा चाहिँ लाग्न सक्नुहुन्छ।
हजुर, भनेपछि यसरी पनि सरल हिसाबले हामी बुझ्न सक्छौँ कि यो इन्लाइटमेन्ट पनि मेन्टल स्टेट हो।
यो इन्लाइटनमेन्ट भनेको मनको अधिकतम उच्चतम एडभान्स आध्यात्मिक चरण अथवा विकास भन्नुपर्छ, जहाँ कि तपाईँले संसारलाई छर्लङ्ग जे छ जस्तो छ यथाभूत ज्ञान भन्छ, ट्रान्सपेरेन्टली पारदर्शी रूपमा हरेक कुरालाई चाहिँ बुझ्न, देख्न र अनुभव गर्न सक्ने अवस्थालाई नै एनलाइटन भन्छ।
हजुर हजुर, यो सम्यक सम्बुद्ध पनि सम्भव छ, गुरु बिना पनि सम्भव छ।
एकदम। त्यसको लागि गुरु बिना सुरुमा त गुरुहरूकै आश्रयमा चाहिँ उहाँ लाग्नु भएको हो, तर ती गुरुहरूबाट पर्याप्त उहाँलाई चित्त बुझ्दो त्यो गाइडलाइन्स उहाँले नपाएपछि उहाँले आफ्नै अन्तर्बोधको लागि अन्तरात्मा अथवा अन्तर्मनको ज्ञान साधनामा लाग्नुभयो होइन। अब हामीलाई त्यो समस्या भएन, बुद्धले दर्शाउनु भएको निर्देशन र गाइडलाइन्स हामीलाई छ होइन। त्यो गाइडलाइन्स, त्यो निर्देशन, त्यो चाहिँ जुन प्रतिपदा अथवा त्यो मार्ग चाहिँ हामीले अपनाएर त्यो अनुसार हामीले अभ्यास गर्यो भने अरू केही चाहिँदैन, हामी पनि त्यो अवस्थामा पुग्न सकिन्छ।
हजुर हजुर हजुर, यहाँले अघि कति राम्रो भनिसक्नुभयो, एउटा मेन्टल स्टेटको प्योरिटी फर्म उच्चतम बिन्दु भन्ने कति सरल भाषा टेक्निकल हिसाबले भनिदिनु भयो। जस्तै अघि आत्मा अनात्मा कुराहरू पनि आए, तर बुद्धिज्ममा बुद्धले त फेरि पुनर्जन्मको विश्वास पनि गर्नुहुन्छ, पुनर्जन्मको त यसमा फेरि विश्वास गर्नुभएको छ होइन। बुद्धलाई फेरि विष्णुको, भगवान् विष्णुको अवतारको रूपमा पनि लिइन्छ। मैले ठ्याक्कै जोड्न खोजेको विषय चाहिँ के हो भने, जस्तै बुद्धपछि कसले इन्लाइटमेन्ट प्राप्त गरे त भन्ने पनि छ। यो विषयमा चाहिँ यहाँ के भन्नुहुन्छ? जस्तै हामी जो यो साधनामा, ध्यानमा, धर्ममा लाग्ने मानिसहरूलाई जुन छ नि, बुद्ध यो इन्लाइटमेन्ट पनि अघि तपाईँले कति राम्रो भनिसक्नुभयो, एउटा मेन्टल स्टेटको उच्चतम बिन्दु भनेर। बुद्धपछि मैत्रेय बुद्धको रूपमा जन्म लिनको लागि भनेर अब जिद्दू कृष्णमूर्तिलाई अमेरिका पनि लैयो, पछि उहाँले सबै कुराहरू भाँडमा ए यो संस्था संस्था केही चाहिँदैन भनेर उहाँले सब विघटन गरिदिनु भयो। उहाँको पाथलेस पाथ भन्ने छ उहाँको, तिमी सबै चिज तिमी हौ, अरू यो सब चिजहरू फालिदेऊ, भाँडमा हालिदेऊ भन्ने पनि भन्ने छ। यो सिधा हिसाबले सबै कुरा व्यक्ति हो भन्ने कुरा छ। बुद्धपछि किन अर्को व्यक्तिले बुद्धत्व प्राप्त गर्न सकिरहेको छैनन् अथवा सकेका छन् भने किन बाहिर आइराखेको छैन? यो भयो। अर्को भनेको चाहिँ जस्तै हिन्दू अथवा क्रिस्चियन धर्म हामी स्टार्ट जसरी गरेका थियौँ, यो हामी प्र्याक्टिकली कसरी रहने अथवा यस बारेमा ज्ञान चर्चा कसरी गर्ने भनेर हिन्दूमा जाने हो भने पुराणहरू लगाइन्छ अथवा विभिन्न गोष्ठीहरू गरिन्छ, चर्चा हुन्छ यो ज्ञानको बारेमा अथवा धर्मको बारेमा। क्रिस्चियनमा हेर्नु यति धेरै चर्चहरू खुलेका छन्, त्यहाँ पनि आफ्नो साधना हुन्छ, उहाँहरूको आफ्नो पाठ हुन्छ। तर बुद्ध धर्म त पढ्नको लागि, बुझ्नको लागि पनि त एक हिसाबको कठिन यात्रा पनि छ।
तेस्रो शताब्दीपछि जुन विभिन्न हिन्दू धर्मका पण्डित अथवा विद्वानहरूले चाहिँ पुराण लेख्ने क्रममा बुद्धलाई चाहिँ त्यो अवतारको रूपमा मात्रै समावेश गरेको हो। तर बुद्ध स्वयंले पनि उहाँलाई एकचोटि एकजना देवताले सोधेको रहेछ कि तपाईँ देवता हो कि होइन?
हजुर हजुर,
अनि उहाँले भने म देवता होइन, देवताको दूत पनि होइन। भनेपछि अब विष्णुको अवतार भनेपछि त उहाँ देवताको दूत भयो नि त। भनेपछि उहाँको मौलिक उपदेश अङ्गुत्तर निकायमा म न नाग पनि होइन, म ब्रह्मा पनि होइन, म चाहिँ देवता पनि होइन, म गन्धर्व पनि होइन भनेर स्पष्ट भन्नुभएको छ कि। त्यसमा स्पष्ट रूपमा म कुनै पनि देवदूत पनि होइन, म कुनै कसैको चाहिँ दूत पनि होइन भन्नुभएको छ। त्यसकारण यो पछिल्लो समयमा हिन्दू धर्मका कुनै व्यक्ति अथवा विद्वत वर्गले चाहिँ बुद्धलाई त्यसरी चाहिँ त्यो कुरा थाहा नपाई अध्ययन बिना नै समावेश गरेको हो। त्यसमा हामीले सच्याउनु पर्छ। अर्को चाहिँ इन्लाइटमेन्ट मन जुन बुद्ध पछि पनि अर्को, अब यो कुरा यहाँ हामीले यसरी बुझ्नुपर्छ, बुद्धत्व ज्ञान अथवा इन्लाइटमेन्ट भनेको मेन्टल स्टेट, त्यो अघि पनि हामीले छलफल गरिसक्यौँ।
सच्याउनु पर्छ। पछि कसले
यो मेन्टल स्टेट भएकोले तपाईँले पनि त्यो मेन्टल स्टेट एचिभ गर्न सक्नुहुन्छ। तब त्यो साधनामा लागेपछि मैले पनि गर्न सकिन्छ।
एकदम राम्रो राम्रो, तर विथ बडी यसरी आउनु पनि मजाले मजाले
त्यसकारण विथ बडी, त्यसकारण त्यहाँ बुद्ध भन्ने टाइटल जोड्नु आवश्यकता देखिँदैन।
एकदम
जसले आफ्नो अन्तर्मनको यात्रामा एकदमै निर्लिप्त भएर त्यो साधना लागेर मनलाई चित्तलाई एउटा विशुद्ध तत्त्वमा पुर्याउनुहुन्छ नि, जो विशुद्ध तत्त्वमा पुग्ने अवस्थामा नै तपाईँ बुद्ध हुने अवस्था हो।
हरेक मान्छे बुद्ध बन्न सक्छ।
त्यसकारण इन्लाइटन भनेको एउटा बुद्ध भन्ने व्यक्तिको नाम होइन, यो त मानसिक अवस्था हो, यो चेतनाको अवस्था हो, यो अध्यात्मको स्पिरिचुअलिटीको एउटा अवस्था हो, क्वालिटी हो।
कति राम्रो, एकदम टेक्निकली प्र्याक्टिकली एकदम मजाले बुझाइदिनु भयो यहाँले। मैले अब अन्तिममा जोडेको चाहिँ तपाईँको यो बुद्धत्व प्राप्त गर्ने अथवा सरल हिसाबले बनाउने यो यात्राको लागि चाहिँ सत्सङ्ग जे जे भनिरहेको छौँ न हामीले, मैले अन्य धर्महरूको अघि उदाहरण दिएँ, यो धर्मको लागि किन त्यति धेरै एक्सेस छैन अथवा यस्तो चर्चा परिचर्चा गर्ने ज्ञान बाँड्ने चिजहरू किन छैन, एक्सेस त्यति धेरै किन सहज छैन?
बुद्धले त यस्तो भन्यो, अपारुता अपारुता अमतस्वद्वारा, ओहो मेरो यो अमृत द्वारको लागि open door, door is open, ढोका खुल्ला छ। त्यसकारण irrespective caste, creed, race, rank, बिना जात, वर्ण, धर्म, कुल, वर्ग, गोत्र कसैको बन्देज र सीमा छैन। जसरी महासमुद्रमा संसारकै गङ्गाहरू आएर लास्टमा महासमुद्र गएर मिसिन्छ, जस्तै मेरो धर्म, मेरो बुद्ध शासन, मेरो भिक्षु शासन पनि चारै दिशाका जो पनि इच्छुक धर्मानुलम्बीहरू छन् होइन, उहाँहरूलाई ओपन छ, उहाँहरूलाई स्वागत छ भन्नुभएको छ त।
मिसिएको जस्तै। हजुर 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 हजुर, जुनसुकै बिहारमा गएर पनि इन्ट्रेस्टेड हुनुहुन्छ भने पब्लिकली जान सकिन्छ।
एकदमै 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 त्यसमा त्यहाँ बन्देज छैन।
त्यो हामीले गलत बुझाइ अथवा मिसकम्युनिकेसन अथवा तपाईँको हाम्रो के छ भने एक्सेस होला कि नहोला भन्ने पनि एउटा चिन्ताले पनि होला नि।
तपाईँ ए हो होइन, किनभने यो नेपालमा त्यो समाजगत भएको छैन, सोसियलाइज नभएको कारणले चाहिँ ए यो त यो शाक्यहरूको मात्रै, यो वज्र, यो नेवारहरूको मात्रै, यो टिबेटनहरूको मात्रै, यो शेर्पाहरूको मात्रै, यो गुरुङहरूको, मगर, त्यो होइन।
सोसलाइज एकदम हो, ठ्याक्कै भन्न खोजेको मैले। ओहो, ठ्याक्कै मैले जोड्न खोजेको कुरा यही नै हो।
यो एकदमै हाम्रो सीमित बुझाइ हो कि।
सोसलाइज किन भइराखेको छैन यहाँले आफै भनिहाल्नुभयो।
किनभने नेपालले बुद्ध जस्तो हिरा पाएर, बुद्ध धर्म जस्तो डायमन्ड जस्तो पाएर त्यसको मूल्य र मान्यता बुझेन। यो बुझाउने संयन्त्र, यो मेकानिजम सुरुदेखि भएन कि। त्यसकारण यसमा चाहिँ सरकारले पनि यस्तो विश्व शान्तिको दर्शन, मानव कल्याणकारी दर्शनलाई चाहिँ नेपाली जनमानसमा बुझाउनको लागि पठन पाठनदेखि लिएर विश्वविद्यालयदेखि लिएर शैक्षिक संस्थाहरूमादेखि लिएर मिडियामादेखि लिएर एउटा निरन्तर यो कार्यक्रम चलाउनु न, एउटा प्रभावको रूपमा, सन्देशको रूपमा, जसरी तपाईँले मलाई आज यसरी चाहिँ अन्तर्वार्ता लिइरहनु भएको छ, त्यही भएर मैले बताउन पाएँ, मैले एक्सप्रेस गर्न पाएँ, मैले एक्सप्लेन गर्न पाएँ। सुरुवात पहिल्यैदेखि यो संयन्त्र भएन कि यो चाहिँ सरकारको पनि एउटा यो दायित्व हो र प्लस बुद्ध धर्मका आधिकारिक सङ्घ संस्थाहरूले पनि गर्नुपर्छ। जिल्ला जिल्लामा गएर होइन, विकट ठाउँमा गएर, गाउँ गाउँमा गएर यो प्रचार प्रसारको चाहिँ एउटा अभियान चलाउनुपर्छ नि। एउटै ठाउँमा बसेर त कहाँ हुँदैन। त्यसकारण यसको लागि चाहिँ के हुनु पर्यो, एउटा मेकानिजम हुनु पर्यो कि राज्य तहबाट, स्थानीय निकाय र स्वयं बुद्ध धर्मका आधिकारिक व्यक्तिहरू, भिक्षुहरू भयो, बिहार गुम्बा होइन, उहाँहरूले पनि त्यहाँ आफ्नो इन्स्टिट्युटमा, संस्थामा, बिहारमा मात्रै यो चलाउने, यो प्र्याक्टिस गर्ने होइन कि यो चाहिँ दुर्गम ठाउँमा सोसलाइज गर्नुपर्छ।
यो चाहिँ राज्य तहबाट हुनु पऱ्यो कि पब्लिक तहबाट? सोसलाइज हुनु पऱ्यो।
नपुगेको ठाउँमा हामीले सन्देश प्रवाह गर्नुपर्छ भने एउटा मेकानिजम बनाउनु पर्यो, अनि मात्र हुन्छ नि त।
हजुर
जसरी बुद्ध त नाङ्गो खुट्टा गाउँ गाउँमा हिँड्नुहुन्थ्यो, एकै ठाउँमा बस्नुहुन्न। वर्षमा 3 महिना मात्र एक ठाउँमा बस्नुहुन्थ्यो, बाँकी 9 महिना उहाँ यस आफ्नो ज्ञान बाँड्नको लागि गाउँ गाउँ, नगर नगर, खोला आली आलीबाट चाहिँ कहिलेकाहीँ जङ्गल जङ्गल, कहिलेकाहीँ खेतको आली आलीबाट हिँड्नुहुन्थ्यो।
हजुर,
भनेपछि यो चाहिँ हामीले गऱ्यो भने त जनमानसमा यो अटोमेटिकली सम्प्रेषण भएर अनि जनमानसले बुझ्ने एउटा माहौल तयार हुन्छ कि।
हुन्छ, हस्, कार्यक्रममा आइदिनु भयो। हामी भोलिका दिनहरूमा पनि केही प्रश्न बाँकी राखेका अथवा उठेका प्रश्नहरूमाथि छलफल गर्नेछौँ। खुसी लाग्यो, धन्यवाद।
धन्यवाद। मलाई पनि तपाईँले बोलाउनु भयो र मैले जानेका बुझेका जति एक्सप्लेन गर्न पाएँ। यसको लागि तपाईँलाई पनि शारीरिक मानसिक सुस्वास्थ्य दीर्घायुको कामना गर्छु। धन्यवाद।